नमस्कार, कार्यक्रम प्रसङ्गमा यहाँलाई स्वागत छ। म कृष्ण ढकाल। त्रिवेणी सामुदायिक टेलिभिजनको फरक प्रस्तुति समसामयिक र राजनीतिक विषयवस्तुमा केन्द्रित कार्यक्रम प्रसङ्गमा यहाँलाई स्वागत छ। हामी समसामयिक र राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कार्यक्रम प्रसङ्गमा कुराकानी गर्ने गर्छौँ। पछिल्लो समय देशको राजनीतिक अवस्था कतातिर मोडिरहेको छ र देशमा राजनीतिक मोडले के अवस्था सिर्जना गर्ला, भोलिका दिनहरू कसरी अगाडि बढ्लान्, यी कुरामा हामी केन्द्रित रहने गर्छौँ। विशेष गरी जिल्ला, क्षेत्र, केन्द्रका नेताजीहरूसँग कुराकानी गर्छौँ कार्यक्रम प्रसङ्गमा रहेर समसामयिक राजनीतिक विषयवस्तुमा। देशमा पछिल्लो समय धेरै उतार चढावहरू आइसके, धेरै प्रगतिहरू भइसके, धेरै दुर्गतिहरू पनि भइसकेका छन्। 2062-63को जनआन्दोलनले देशका आधिपत्य राजा हटेका छन्, राज संस्था हटेको छ। त्यसै गरी दुईवटा चुनावहरू जनताहरूले चुनावमा नेताहरूलाई निर्वाचन गरेर पठाइसकेका छन्, संविधान सभाका सदस्य बनाइसकेका छन्, तर देशले संविधान पाउन सकेको छैन। यो अवधिमा पाँचवटा प्रधानमन्त्रीहरू फेरिसके, तर पनि देशमा केही टुङ्गो लाग्न सकेको छैन। त्यति मात्र होइन, देशको राजनीतिक माहौलकै कारण स्थानीय निर्वाचनहरू हुन सकेको छैन। 11-12 वर्षभन्दा बढी भइसकेको छ, स्थानीय निर्वाचन हुन सकेको छैन, जबकि अहिलेसम्म 3वटा अर्थात् 4वटा जति स्थानीय चुनाव हुनुपर्ने थियो, जसको प्रभाव परेको छ स्थानीय विकासमा। स्थानीय विकास र निकास केही हुन सकेको छैन, तर स्थानीय सङ्घ संस्थादेखि लिएर स्थानीय निकायहरूमा स्थानीय राजनीतिक दलले भागभण्डा गरिरहेका छन्, जसको कारण विकास अवरोध पुनः रहेको छ। त्यस्तै गरी राज्य संस्था र केन्द्रमा फेरि पार्टीहरू एक र अर्को सत्तामा र विपक्षमा रहेर ध्रुवीकरण बढाइरहेका छन्। माघ 8 नजिकै आइसकेको छ, अब केही दिन मात्र माघ 8 बाँकी छ, तर पनि संविधान पाउने आशा पनि कम भएर गएको छ। तर प्रतिपक्षमा रहेका नेताहरू पनि हामीले पहिले भनेका थियौँ हुँदैन र मान्दैन भन्दै अघि बढिरहेका छन्, कम्मर कसिरहेका छन्। यही क्रममा आज हामीसँग हुनुहुन्छ विपक्षमा रहेर संविधान सभामै भाग नलिएका पार्टीबाट वैद्यजी नेतृत्व गर्नुभएको पार्टी नेकपा माओवादी, जसका महासचिव रामबहादुर थापा बादल आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी समसामयिक र राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई त्रिवेणी सामुदायिक टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
के छ यो पछिल्लोचोटि राजनीतिक माहौलहरू जति माघ 8 आइरहेको छ, संविधान आउला भन्दा विभिन्न किसिमका आन्दोलनहरू, विभिन्न किसिमका गुट उपगुटहरू, ध्रुवीकरणहरू बढेर गइरहेका छन् नि, कारण के हो, यहाँलाई के लाग्छ?
अब कारण, अब हामीले यसलाई एउटा सङ्कट हो यसको कारण भनेको। अहिले जो गुट उपगुटहरू जो देखा परिरहेको छ, जो गतिरोध देखा परिरहेको छ हैन, यो सबैको कारण अन्तर्यमा भनेको नेपाली समाजमा अन्तर्निहित समस्याहरू झन् चर्किँदै गइरहेका छन्, जो यो द्वन्द्वको रूपमा, गतिरोधको रूपमा यो प्रकट भइरहेको छ।
पछिल्लो समयमा संविधान बन्ला, मस्यौदा चाहिँ आउला भन्दा नहुने सम्भावना बढेको छ। हुन त यहाँहरूले पहिल्यैदेखि नै बहिष्कार गर्नुभयो, तर यहाँहरूले बहिष्कार गर्नु र त्यो राज्य सत्तामा रहने अथवा संविधान सभामा सहभागिता जनाउनेको अवस्था त एउटै होला जस्तो देखियो। यसो हेर्दा चित्रबहादुरजीले सङ्घीयताको कुरा उठाउनु र यहाँले संविधान सभा चाहिँ ठिक छैन भन्नु उस्तै उस्तै जस्तो देखिएको छ। तर यहाँलाई के लाग्छ, संविधान अब जारी होला?
अब हामीले पहिले नै यो कुरालाई स्पष्ट गरिसकेका छौँ कि यो संविधान सभाबाट जनताको संविधान बन्दैन। यो जनताको संविधान नबनाउनको निम्ति यसको गठन गरिएको हो। तर जनविरोधी संविधान भए पनि अहिले माघ 8 गते आउने कुनै सम्भावना हामी देख्दैनौँ। र यो पछिल्लो घटनाक्रमलाई हेर्दाखेरि मस्यौदासम्म एउटा घोषणा गर्ने तयारी भइरहेको हामीले देखिरहेका छौँ। त्यो पनि सेनाको बलमा, सेना परिचालन गरेर यो मस्यौदा घोषणा गर्ने तयारी यथास्थितिवादी शक्तिहरूले गरिरहेका छन्। र संविधान चाहिँ अहिले माघ 8 गते आउँदैन।
भनेपछि यहाँले भने चाहिँ अन्तरिम संविधानको व्यवस्थालाई चाहिँ टेकेर 6 महिनासम्म सङ्कटकाल लाउन सक्ने व्यवस्था भएको हुनाले सोही व्यवस्थालाई टेकेर संविधान चाहिँ आउँछ भन्नेमा यहाँहरू पनि ढुक्क हुनुहुन्छ।
अब संविधान ढिलो चाँडो यथास्थितिवादीहरूले ल्याउनै पर्छ, किनभने आफ्नो सत्ता, आफ्नो व्यवस्था, आफ्नो एकाधिकारलाई कायम गर्नको निम्ति, त्यसलाई सुदृढ गर्नको निम्ति उनीहरूलाई संविधान चाहिन्छ। जनतालाई दमन गर्ने संविधान त उनीहरूलाई चाहिन्छ। तर अब अहिले उनीहरूभित्रकै अन्तर्कलह र जनदबावको कारणले गर्दाखेरि अहिले त घोषणा गर्न सम्भव छैन। तर ढिलो चाँडो उनीहरूले जनविरोधी संविधान घोषणा गर्नेछन्।
के गर्यो भने जनविरोधी नभइकन सर्वजनताको लागि, यहाँहरूको लागि मान्ने, सबै पार्टीलाई मान्ने, साना ठुला सबैको विचार हट्न सक्ने, देशले चाहिँ सुशासन कायम गर्न सक्ने त्यस्तो खालको संविधान आउनको लागि के हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
त्यस्तो खाले संविधान आउनको लागि हामीले हाम्रो नीति पहिले नै स्पष्ट गरेका छौँ। यो संविधान सभाको निर्वाचन हुनुभन्दा अगाडि नै हामीले त्यो कुरालाई स्पष्ट गरेका छौँ कि एउटा सर्वपक्षीय राजनीतिक सभाको आयोजना हुनुपर्छ र त्यसको माध्यमबाट एउटा राष्ट्रिय सहमति र संवाद को माध्यमबाट जनताको संविधान निर्माण गर्नुपर्छ भन्ने हामीले हिजैदेखि भन्दै आएका थियौँ। र अब अहिलेको हकमा तर संविधान दोस्रो संविधान सभाको त गठन भयो र यो संविधान सभाबाट जनताको संविधान नआउने भएको हुनाले यसको विघटन हुनुपर्छ र संवाद र सहमतिको आधारमा राजनीतिक सभाबाट जनताको संविधान निर्माण गर्नुपर्छ।
तर यहाँले भने चाहिँ त्यति सजिलै सहमतिबाट चाहिँ गोलमेच अथवा चाहिँ सबै दलको सहमत भएको एउटा चाहिँ सहमति गरेर अथवा सहमति गरेर एउटा चाहिँ सरकार, राष्ट्रिय सरकार बनाएर गयो भने पनि आउँछ भन्ने आशा त देखिएन त। हिजो तपाईँहरू पनि त्यही हिजो नफुट्दै एकीकृत माओवादीमा छँदाखेरि एउटा सहमति बनेकै हो, तपाईँहरू चाहिँ ठुलो पार्टी बनेकै हो, तपाईँहरूको नेतृत्वमा सरकार पनि बनेकै हो, तर पनि केही हुन सकेन। हिजो संविधान सभा भङ्ग भएर गइसक्यो, अब नीतिहरू केही आउन सकेन, अहिले पनि भएको छैन। गोलमेचको कुरा भयो, यहाँहरू त्यहाँबाट टाढा भागिसक्नुभयो, अब पनि हुन्छ भन्ने जनताले आश गर्ने ठाउँ त केही पनि देखिँदैन, फेरि त्यही दोहोरिने होला नि।
अब हिजो जो संविधान सभा विघटन गरियो होइन, त्यो गलत गरियो भन्ने हाम्रो पार्टीको निष्कर्ष हो। हुन त माओवादीकै नेतृत्व, अब माओवादीकै हातबाट नै पहिलो संविधान सभा विघटन गर्न लगाइयो,
लगाइयो कि भयो?
अब लगाइयो र भयो होइन। त्यस कारणले हामीले त्यो परिघटना सही थियो, त्यो विघटन गर्ने परिघटना भन्ने हाम्रो निष्कर्ष होइन। कतिपयले चाहिँ त्यो विघटन गरेको सही ठानेका छन्, तर घटनाक्रमले त्यो बेठिक थियो भन्ने कुरा साबित गरिसकेको छ। र अब अहिले होइन यो संविधान सभाबाट पनि अब निर्माण हुन सक्दैन र यहाँले भने जस्तै अब राजनीतिक सभाको पनि गठन हुन नसक्ने र संविधान कसरी आउँछ त त्यसो भने होइन, यो संविधान सभालाई पनि हामी मान्दैनौँ। त्यसै अर्को चाहिँ दोस्रो विकल्प पनि छ, हामीले अगाडि सारेको छ, त्यो एउटा नयाँ आन्दोलनबाट जनताको संविधान बन्न सक्छ।
अब आन्दोलन जनताले खेप्न नसक्ने अवस्था आइसक्यो, यो देखिसक्यो। आन्दोलनको लागि जनताले हिजो तपाईँ 62-63 को जनआन्दोलन खेपेकै हुन्, 47 पहिला पनि खेपेकै हुन्, 7 साल पनि खेपे, तर हेर्दा हेर्दा जनता के बुझिसक्यो भने नेताहरूले आफ्नो लागि मात्र जनतालाई उतारेका छन्। नेताहरूकै पछि लागेर राजा फालियो, केही भएन। नेताहरूकै कारणले दुईचोटिसम्म चुनाव गराइयो, केही भएन, ऋण मात्र हामीलाई बोकियो, उनीहरूलाई चाहिँ भत्ता र सत्ताको लागि मात्र खेल भयो। हिजो तपाईँको दुईवटा चुनाव हेरियो, केही पनि भएन, पहिला गएर फेरि त्यस्तै गरी राजा फालियो, केही भएन, 5वटा प्रधानमन्त्री चेन्ज गरिसक्यो, केही भएन भने अब आउनेले नि केही तातो पानी लाग्दैन भनेर जनताहरू त प्रतिकारमा उत्रिन थालिसके। तपाईँ देख्नुभयो हिजो अस्तिकै आन्दोलनमा पोखरामा उत्रिसके, पूर्व पश्चिममा उत्रिसके। अब यो अवस्थामा तपाईँ फेरि आन्दोलन आन्दोलन भनिरहँदा यो कुनै तुकविहीन जस्तो देखिन्छ नि त।
अब यस्तो होइन, अब जनता आन्दोलनमा विगतमा उत्रिएका थिए, अहिले पनि उत्रिएका छन् र भविष्यमा पनि उत्रनेछन् र यो आन्दोलनबाट केही पनि भएन भन्ने हाम्रो निष्कर्ष छैन, त्यो यथार्थ कुरो होइन। र आन्दोलनबाट जनताले राणातन्त्रको अन्त्य गरे, आन्दोलनकै बलमा पञ्चायती तन्त्रको अन्त्य भयो र आन्दोलनको बलमा राजतन्त्रको पनि अन्त्य भयो र अब आन्दोलनकै बलमा फेरि जनताको संविधान पनि आउँछ।
के छन् आधार, के छन् आन्दोलनकै भरमा अब आउँछ भने विश्वास गर्ने आधार के? हिजो 12 वर्षसम्मको द्वन्द्व त खपेकै हुन्, तपाईँले आन्दोलन गर्नुभयो, जनताले साथ दिएकै हुन्, तपाईँलाई पहिलो पार्टी बनाएकै हुन्, तर केही पाएन नि त त्यसको बदलामा।
अनि त्यो बदलामा कसैले दिने होइन, जनताले भिख मागेर जनताको अधिकार चाहिँ आउँदैन, जनता आफैले चाहिँ त्यसको आन्दोलन गर्नुपर्छ, जनता सडकमा उत्रिनुपर्छ, जनताले बलिदान गर्नुपर्छ। हो निश्चित रूपमा
बलिदान त गरे त बलिदान गरेको फल पाएनन्, त्यसको बाटो भएन, सिर्जना भएन, उनीहरूले गरी खाने माध्यम बनेन, उनीहरू सुसज्जित हुन सकेनन्, त्यो त हुनु पर्यो नि।
फल चाहिँ पाएका फल निश्चित रूपमा जो जनताले खोजेको चाहिँ फल अझ जनताले पाएका छैनन्, तैपनि जनताहरूले आफ्नो सङ्घर्षबाट फेरि ठुला ठुला उपलब्धिहरू पनि हासिल गरेका छन् र जनता त्यस बेलासम्म सडकमा ओर्लने छन् जुन बेलासम्म जनताले आफ्नो अधिकार प्राप्त गर्ने छैनन्। जो यहाँले भन्नुभयो केही प्रतिकारवादीहरू ओर्लेका छन्, त्यो त जनताको अधिकार सुनिश्चित नहोस्, जनताले आफ्नो आन्दोलनबाट अधिकार प्राप्त नगरोस्, त्यो अभियानलाई, त्यो आन्दोलनलाई रोक्नको निम्ति हैन एउटा पराजित ढङ्गले एउटा प्रतिकारमा केही जत्थाहरूलाई उतारिएको मात्रै हो चाहिँ। त्यस कारणले जनता आन्दोलनमा ओर्लिन्छन् कि ओर्लनन्, जनतालाई साथ दिन्छन् कि दिन्नन् भन्ने कुराको चाहिँ निर्णायक आधार भनेको जनताले आफ्नो अधिकार पाउँछन् कि पाउँदैनन् भन्ने कुराले निर्धारण गर्छ। त्यस कारणले अहिले यो संविधानबाट जनताले आफ्नो अधिकार नपाउने भएको हुनाले, त्यो देखिएको हुनाले जनता सडकमा ओर्लेका छन् आफ्नो अधिकारलाई सुनिश्चित गर्न। त्यस कारणले चाहिँ यो जनताको यो अभियानलाई दुनियाँको कुनै पनि प्रतिकारले चाहिँ रोक्न सक्दैन।
होइन, यहाँले भनिरहँदाखेरि जनता आन्दोलनमा उत्रेका छन्, तर त्यो आन्दोलन के का लागि उत्रे भन्ने कुरा पनि अलिक फरक दृष्टिकोणले हेर्न सकिन्छ नि त। यहाँनिर हिजो जनताहरू आफ्नो लागि होस् भनेर उत्रेका थिए, अहिले कलहका लागि उत्रिरहेका छन्। तँभन्दा म के कम, तेरो लागि भन्दा मेरो लागि भनेर तपाईँ द्वन्द्ववादतिर गइरहेको अवस्था छ नि त। झन् तपाईँले सशक्तिकरण त गर्नुभयो अथवा चाहिँ उनीहरूलाई चेतना त गर्नुभयो, तपाईँहरूको पार्टीले त्यो त लियो, तर सकारात्मकभन्दा नकारात्मकतिर बढी लियो भन्ने चाहिँ आम चिया पसलमा सर्वसाधारणहरूको गुनासो त्यो छ। हिजोको पार्टीले द्वन्द्व त सिकायो अथवा चाहिँ क्रान्ति गर्न सिकायो, तर कस्तो सिकायो त भन्दा सकारात्मक भन्दा पनि नकारात्मक बढी सिकायो भन्ने खालको छ नि त। यसमा के भन्नुहुन्छ तपाईँ?
त्यस्तो होइन, हामीलाई त्यस्तो लागेको छैन। अब अहिले पराजित ढङ्गले त्यो ढङ्गको यो दुष्प्रचार चाहिँ निश्चित रूपमा भएको छ हैन। अहिले जो जनताले जो आन्दोलन गरेका छन् निश्चित रूपमा त्यसले क्षति पुगेको छ हैन, जनतालाई पनि क्षति पुगेको छ। तर यसलाई हामी क्षतिको रूपमा, यसलाई एउटा बिचल्लीको रूपमा, एउटा ध्वंसको रूपमा, एउटा नकारात्मक अर्थमा बुझेका छैनौँ। बुझ्न हुन्न भन्नेहरू चाहिँ यो जनताको एउटा ठुलो बलिदान हो हैन। जनताले आफ्नो अधिकारको निम्ति हैन यो बलिदान गरिरहेका छन्, गर्नुपर्छ भन्ने मान्यता। तर
जनता पनि यहाँकै पार्टीका नेताहरूले शुद्ध त्यस्तो त भन्छ अरे, यही कारणले गल्ती भए नेताबाट भनेर त टुक्रिएर टुक्रिएर भुरा हुँदैसक्यो, तपाईँको फेरि पूर्वतिर अर्को तपाईँहरूको पार्टी फुटिसक्यो भन्ने छ। अब पाँचवटा त भइसके, एकीकृत माओवादी, माओवादी ड्यास माओवादी, त्यसपछि गएर अब चन्जीले एउटा नेतृत्व गरिसक्नु भएको छ, फेरि गएर मातृकाजी हुनुहुन्छ, मणिजी हुनुहुन्छ, पूर्वतिर फेरि अर्को फुटिसकेको छ। यसरी विलिन हुँदै जान लाग्यो तपाईँहरू शक्ति। के तपाईँहरूका पार्टीका नेताहरूले नबुझेका हुन् कि तपाईँहरूले नबुझेको यो?
त्यस्तो होइन,
के तपाईँहरूले बुझाउन सक्नु भएन?
निश्चित रूपमा माओवादी आन्दोलन, माओवादी नेतृत्वलाई प्रतिगामी शक्तिहरू फुटाउन सफल भएका छन् र त्यसैको परिणाम अहिले फेरि हैन यथास्थितिवादी शक्तिहरू, प्रतिगामी शक्तिहरू चाहिँ हाबी भएका छन्। त्यही कारण हाम्रो पार्टीले यो फुटलाई फेरि एकतामा बदल्ने, माओवादी आन्दोलनलाई जसले चाहिँ जनवादी क्रान्तिको अथवा जनतालाई अधिकार सम्पन्न बनाउनको निम्ति जो सफलतापूर्वक नेतृत्व गर्दै आएको थियो त्यसलाई फेरि एउटा नयाँ आधारमा एकताबद्ध गर्नुपर्छ, नयाँ केन्द्रीकरण गर्नुपर्छ भन्ने हाम्रो पार्टीको ठेगान छ, निष्कर्ष। र यसको साथसाथै हामीले जो उपलब्धिहरू गुमेका छन्, फेरि यथास्थितिवादीहरू जो हाबी भएका छन् गाउँठाउँमा, सहर बजारमा, फेरि यसलाई सल्टाउनको निम्ति एउटा नयाँ अभियान, एउटा नयाँ जनआन्दोलन हामीले सुरु गर्नुपर्छ र हामीले सुरु पनि गरिसकेका छौँ। त्यस कारणले यो स्थितिलाई बदल्न सकिन्छ भन्ने हाम्रो पार्टीको निष्कर्ष।
तर बदल्न यहाँ भन्नुहुन्छ, यहाँहरूले हिजो यसो सम्झेर हेर्नुहोस् त, 2052 साल फागुन 1 गतेबाट यहाँले जहाँबाट सुरुवात गर्नुभयो, आफ्नो क्रान्तिलाई युद्ध गर्नुभयो, रोल्पाकै कुरा गर्छु थामाङ, त्यहाँनिरै अहिले एक गाउँ अर्को गाउँसँग नबोल्ने तपाईँहरूकै पार्टीको कारण फुट फेरि बढ्दै रहेछ। अहिले एक गाउँले अर्को गाउँलाई बार्न लागेका छन्, जसको वर्चस्व छ, जसको त्यहाँ त पार्टीको नीति र नियमभन्दा व्यक्ति हाबी भएर गएको छ नि त। तपाईँको पार्टी त्यो अवस्था देखिएको छ। तपाईँ फेरि नयाँ क्रान्ति नयाँ सुरुवात भन्नुहुन्छ, यो त देखिँदैन। तपाईँहरू योभन्दा छोडेर सहमतिमै सबैसँग मिलेर संविधान जारी गर्नतिर लाग्नुभयो भने, अनि तपाईँहरू लाग्नुभयो भने अरू पनि लाग्छन् कि? त्यसमा सुरुवात किन नगरे?
होइन, हामीले सुरुवात गरेका छौँ। यो यहाँले भनेको जस्तो रोल्पा अथवा देशका जिल्लाहरूमा यो स्थिति होइन, बरु चाहिँ ठिक यसको उल्टो हो चाहिँ जनता चाहिँ फेरि माओवादीहरू, क्रान्तिकारी शक्तिहरू फेरि नयाँ आधारमा एकताबद्ध हुन् भन्ने जनता चाहन्छन्। त्यस कारणले जनताको त्यो चाहना अनुरूप हाम्रो पार्टीले र अन्य अग्रगामी शक्तिहरूले चाहिँ फेरि क्रान्तिकारीहरूको एउटा नयाँ ध्रुवीकरणको निम्ति पहल गरिरहेका छन् र त्यो सकारात्मक रूपमा अगाडि बढिरहेका। तपाईँले अहिले व्यावहारिक रूपमा हेर्दाखेरि पनि अहिले जो आन्दोलन यथास्थितिवादीहरूको विरुद्ध भइरहेको छ, जो साझा दुश्मनको विरुद्ध चाहिँ आन्दोलन भइरहेको छ, यो आन्दोलन पनि यो क्रमशः हामीले तालमेल एउटा संयुक्त रूपमा यसलाई अगाडि बढाउने हाम्रो कोसिस भइरहेछ।
तर यो पछिल्लोचोटि भनिदिनुहोस् न, तपाईँहरूको पार्टी कहिले चाहिँ पार्टी बनाउनतिर केन्द्रित हुने, कहिले बनेको नीति नियम बनेछ त्यसलाई अवरोध गर्नतिर केन्द्रित हुने, तर अब चाहिँ साझा अवधारणा सबै पार्टी मिलेर जाऊ भन्ने चाहिँ नआउने किन? जनताहरू त भन्छ नि मधेसवादी दलहरू, वैद्य निकटका नेतृत्व गरेका पार्टीहरू र एकीकृत माओवादी, यी तिनवटाले गर्दा देशमा संविधान बन्न सकेन भनेर एमाले, र काङ्ग्रेस लगायतका अरू पार्टीहरूले त तपाईँहरूलाई एकदम इगो बनाएर संविधान बन्न नदिने भनेकै यिनीहरू हुन् भन्छ नि त, के भन्नुहुन्छ यसमा?
होइन, यो चाहिँ एमाले काङ्ग्रेस पार्टीहरूले यथास्थितिवादको प्रतिनिधित्व गर्छन्। उनीहरू यो यथास्थितिलाई कायम राख्न चाहन्छन्। वास्तवमा माओवादीहरू, मधेसवादी दलहरू जो अहिले आन्दोलनमा छन्, यो यथास्थितिमा परिवर्तन चाहन्छन्। एउटा पहिचानसहितको सङ्घीयता र यहाँका उत्पीडित समुदायहरू छन् जो विभिन्न रूपमा छन्, त्यो धर्मको नाममा, जातिको नाममा, लिङ्ग क्षेत्रको नाममा वा वर्गको रूपमा छन्, ती सबै अधिकार सम्पन्न हुनुपर्छ र सबैको सत्तामा, शासनमा पहुँच हुनुपर्छ। त्यस किसिमको संविधान निर्माण गर्नुपर्छ भन्ने यी जो आन्दोलनकारीहरूको चाहिँ माग हो। त्यसमा यी अग्रगामी प्रवृत्तिको यिनीहरूले प्रतिनिधित्व गर्छन् र अहिले एमाले काङ्ग्रेसहरूले वास्तवमा यथास्थितिवादी चिन्तनको प्रतिनिधित्व गर्छन्। उनीहरू त्यस कारणले चाहिँ उनीहरूले जो आरोप आन्दोलनकारीहरूलाई लगाइरहेका छन् कि संविधान निर्माण गर्न दिएनन् त अवरोध खडा गरे, यिनीहरू बाधक हुन् भन्ने जो उनीहरूले भनिरहेका छन्, यसको पछाडिको खास अन्तर्य भनेको चाहिँ उनीहरू यथास्थितिवादी संविधान बनाउन चाहन्छन्।
अनि यहाँ यो भनिरहँदाखेरि यहाँहरूले पनि त हिजो अन्तरिम संविधानलाई त माने हो नि त, सहमति, सबैको सहमतिमा अन्तरिम संविधान जारी गरे हो नि। तर अन्तरिम संविधानमा उल्लेख भएअनुसार अघि बढ्नलाई यहाँहरू किन बाधक बनिदिनु त?
होइन, अहिले त्यो अन्तरिम संविधान
तपाईँले अहिले भनिरहनुपर्छ समावेशी सबैको सहभागिता प्रतिनिधित्व कुरा गर्नुभएको छ, समावेशी सहभागिता प्रतिनिधित्व कुरालाई त्यहाँ एजेन्डा बनाएर अघि बढ्न थाहा तपाईँ भौगोलिक प्रदेशका कुरामा अड्किने, जात जातिका कुरामा अड्किने, अनि यसरी तपाईँहरू मोर्चाबन्दी बनाएर जाने हो भने देशले संविधान कहिले पाउला त?
अब हिजोको अन्तरिम संविधान छैन, त्यो अन्तरिम संविधानलाई बाधा अड्काउ फुकाउने नाममा त्यसलाई खारेज गरिसकिएको छ। र साँच्चैकै हिजोको अन्तरिम संविधान हुन्थ्यो भने हिजोको अन्तरिम संविधानले हैन एउटा
47को संविधान छैन, अन्तरिम संविधान छ।
अन्तरिम संविधान हाम्रो नजरमा छैन। तपाईँलाई थाहा छ कि 25-25वटा धाराहरू चाहिँ संशोधन गरिएको छ बाधा अड्काउ फुकाउने नाममा चाहिँ। त्यस कारणले हाम्रो विचारमा चाहिँ हिजोको अन्तरिम संविधान छैन, अहिलेको चाहिँ एउटा नक्कली संविधान छ जसले यो यथास्थितिलाई नै चाहिँ कायम राख्न त्यो सार तत्त्व बोकेको संविधान छ। त्यस कारणले यो अन्तरिम संविधान नै एउटा बाधक बनेको छ। होइन, यो
यहाँले बाधक भनिरहँदा अहिलेको तपाईँहरूको आन्दोलन गर्ने तपाईँहरूकै सहकर्मी पार्टी एकीकृत माओवादीले त त्यसमा त सहमति जनाएको छ नि त फेरि।
होइन, त्यो त त्यस कारणले उनीहरूले बेठिक गरे नि त। हामीले त्यस कारणले गर्दाखेरि उनीहरूले वास्तवमा
अनि बेठिक भने तपाईँ त्यसै त तपाईँको जब लाइनै मिलेको छैन, कुरै मिलेको छैन, किन सहकार्य गरेर एकताबद्ध भएर अघि बढ्नु भएको छैन?
होइन, हामीले सहकार्य हामीले त्यो अर्थमा हामीले गरेका छैनौँ। अहिले जो माओवादीहरूले यही संविधान मार्फतबाट जनताको संविधान बन्छ भन्ने जो एउटा भ्रम उनीहरूले पालिरहेका छन् त्यो चाहिँ भ्रम हो र यसबाट संविधान बन्न सक्दैन भन्ने हाम्रो स्पष्ट मत छ र घटनाक्रमले पनि त्यही साबित गरिरहेको छ। होइन, जति उनीहरूले टाउको फुटाए पनि चाहिँ उनीहरूले चाहेको, होइन, जनताले चाहेको संविधान बन्न नदेखेपछि उनीहरू चाहिँ सडकमा उत्रेका हुन्। त्यस कारणले हाम्रो पनि भनाइ त्यही हो कि
अब सडकमा उत्रेर संविधान आउँछ त कि सदनबाट आउँछ?
हो होइन, त्यो सडकबाट पनि आउँछ होइन। त्यस कारणले यो सदनबाट आउँदैन। त्यस कारण यो संविधान
पछिल्लो समयमा अब आउने सम्भावना क्षीण बन्दै गएको छ, झिनो आशा छ। तथापि संविधान देशले पायो भने संविधान सभाबाट पाउँछ, प्रक्रियाबाट पाउँछ या सहमतिबाट पाउँछ, के हुन्छ तपाईँ भनिदिनुहोस् न।
हामीले राजनीतिक सभाबाट पाउँछ भन्ने हाम्रो छ। यो संविधानलाई
राजनीतिक सभामा तपाईँको 4 जना 5 जना पकेटमा राखेर 601 जना सभासदको काम के त? भत्ता खुवाउन पठाइएको, नेपाली जनतालाई ऋण बोकाउन पठाइएको हो।
होइन हो, निश्चित रूपमा त्यो त अब अहिले जो नक्कली संविधान सभा बनाइएको छ यो जनताको अधिकारहरू खोज्नको निम्ति र एउटा जनविरोधी संविधान निर्माण गर्नको निम्ति पहिलो संविधान सभा विघटन गरे यो दोस्रो संविधान सभाको गठन गरिएको छ। त्यसकारण यसको कुनै औचित्य छैन चाहिँ जनताको संविधान निर्माण गर्ने दृष्टिकोणबाट।
भनेपछि संविधान सभाले चाहिँ संविधान जारी गर्न सक्दैन, प्रक्रियाबाट सक्छ सक्दैन।
त्यसकारणले सक्दैन होइन, संविधान त्यो सक्ला, त्यो चाहिँ उनीहरूले संविधान जारी गर्ला यो संविधान सभा, तर त्यसले जनताको संविधान जारी गर्दैन, जनतालाई अधिकार सम्पन्न गर्ने संविधान यसले जारी गर्दैन। हाम्रो भनाइ त्यहाँनिर छ। संविधान त जारी गर्ला, गर्दै गर्दैन भन्ने हाम्रो भनाइ त्यो छैन चाहिँ।
तर यहाँहरूको टाउको दुखाइ किन? अहिले संविधान बहुमत, हिजो तपाईँहरूको बहुमत थियो, दुई तिहाई बहुमत थियो, जारी गर्न सक्नु भएन। अहिले बहुमतकै आधारमा फेरि मिलेर जारी गर्छन्, फेरि तपाईँहरू आउँदा आवश्यक रह्यो भने अथवा अर्को पुस्ताले त्यतिखेर संशोधन गरे भइहाल्छ नि। सहमति नभएका बुँदामा संशोधन गर्ने गरी अहिले संविधान जारी गर्न के अड्काउ?
होइन, त्यो किन भन्दाखेरि यो जनताले बनाएकै संविधान सभा होइन, यो त चाहिँ कर्मचारीहरूले बनाएको, यो त यो त सेना परिचालन गरेर बनाएको, यो त संविधानका पुरै धाराहरू, अन्तरिम संविधानका चाहिँ धाराहरूलाई खारेज बनाएर चाहिँ बनाएको। त्यस कारणले यो जनविरोधी संविधान बनाउनको निम्ति यो एउटा प्रायोजित ढङ्गले गठन गरेको हुनाले यो संविधानको कुनै औचित्य छैन।
भोलि फेरि तपाईँहरू बहुमत भएर सहमति गरेर सरकारमै जानुभयो अथवा भोलि संविधान फेरि संविधान सभा चुनाव होला, संविधान फेरि चेन्ज गर्ने बेला होला, त्यतिखेर तपाईँले गर्नु भने अर्को पार्टीले त्यही भनिदियो भने फेरि अवस्था देश त यस्तै यसैमा बिग्रिँदै जाने भयो नि त।
होइन, अर्को पार्टीले होइन, भोलि गएर हामीले भनेको त हिजो पनि के थियो भन्दाखेरि राजनीतिक दल जसले जनताका विभिन्न तबकाको प्रतिनिधित्व गर्छन् त्यसको संयुक्त सरकारले संविधान सभाको आयोजना गर्नुपर्छ। यो कर्मचारीहरूको आयोजनामा सेना परिचालन गर्नु भनेको वास्तवमा त्यो जनताले चाहिँ आयोजना गरेको होइन।
अब जनताले कुनै पनि एउटा पार्टीलाई ठुलो पार्टी बनाउँदैनन् भन्नेमा यहाँ विश्वास हुनुहुन्छ नि त। अब जनता त बुझिसक्यो नि त, अब कुनै पनि पार्टीलाई बहुमत दिन सक्दैनन्, मिल्नै पर्ने हुन्छ, त्यसरी मिल्दाखेरि त्यो बन्दैन भन्नेमा त्यहाँ ढुक्क हुनुहुन्छ नि।
अनि त्यस्तो होइन, अब जनताले जुन पार्टीले जनताका अधिकारहरू उनीहरूका चाहिँ आकाङ्क्षाहरूको प्रतिनिधित्व गर्छन् त्यो पार्टीलाई नै जनताले ठुलो पार्टी अथवा आफ्नो समर्थन दिन्छन् र त्यसरी कुनै न कुनै एउटा चाहिँ पार्टी ठुलो बन्न सक्छ। त्यस कारणले बन्दै बन्दैन भन्ने होइन। यो कसैले गरेनन्, जो अहिले विद्यमान पार्टीहरू जो छन् जनताका आवाजहरूलाई उनीहरूले सम्बोधन गरेनन्, उनीहरूको आकाङ्क्षालाई चाहिँ उनीहरूले प्रतिनिधित्व गरेनन् भने कुनै पनि पार्टी ठुलो हुन सक्दैन चाहिँ।
अहिलेको अवस्थामा अब देशको राजनीतिक अवस्था झन्झटिल अवस्थातिर गइरहेको छ, देश कता जान्छ भन्ने कुरा भन्ने अवस्था छैन। तपाईँले भनिदिनुहोस् न, यदि माघ 8मा संविधान त आउँदैन, सम्भावना जिर्छ, आएन र सहमति भएन, प्रक्रियामा नै अगाडि गएन भने यो देशको मोड अथवा देशको राजनीतिक अवस्था कता जाला?
देश अब आन्दोलनतिर गइरहेको छ होइन। माघ 8 गते संविधान घोषणा हुँदैन, मस्यौदासम्म होला र त्यो घोषणाले चाहिँ देशलाई चाहिँ आन्दोलनतिर नै धकेल्छ
भनेपछि माघ 8 पछि देशमा आन्दोलन चर्किन्छ।
निश्चित रूपमा। त्यस कारणले यो सङ्कटको समाधान जनताहरूले आफ्नो संविधानको निर्माण अब चाहिँ यो संविधान सभाबाट होइन, त्यो आन्दोलनबाट नै बन्न सक्छ भन्ने कुरा जनताले अनुभूति गरेर त्यस कारणले देश अब आन्दोलनतिर गइरहेको छ। एउटा ठुलो एउटा 62-63 सालको भन्दा पनि एउटा ठुलो ऐतिहासिक आन्दोलन हुने चाहिँ सम्भावना हामीले देखेका छौँ।
के छ त्यो आन्दोलन तपाईँहरूले सम्भवतः अगुवा गर्नुहुन्छ?
निश्चित रूपमा हाम्रो चाहिँ प्रयत्न त्यही छ र अबको आन्दोलनको नेतृत्व यो देशका चाहिँ देशभक्तहरूले, यहाँका क्रान्तिकारीहरूले गर्नु पत्याउँछन्।
तर जनताले पताइदिने भने के गर्नुहुन्छ तपाईँ?
त्यस कारणले चाहिँ त्यो
तपाईँलाई पताउनु पर्ने आधार के? जनताले तपाईँलाई पताउने आधार के छ?
पत्याउने आधार भनेको हामीले जनताका आवाजको प्रतिनिधित्व गरेका छौँ, हामीले जनताको निम्ति बलिदान गरिरहेका छौँ। त्यस कारणले जनताले चाहिँ पत्याउँछ होइन, र जनताले त्यसैलाई पत्याउँछ जसले चाहिँ जनताको आवाजलाई सम्बोधन गर्छ।
हामी कार्यक्रमको अन्त्यमा आइरहेका छौँ। व्यस्त बावजुद पनि यहाँले समय दिनुभयो र त्रिवेणी टेलिभिजन हेरेर बसिरहने हुने श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ कि?
अब सबै दर्शक श्रोताहरूलाई म पार्टीको तर्फबाट के भन्न चाहन्छु भने निश्चित रूपमा अहिले नेपालको आन्दोलन एउटा मोडमा आइपुगेको छ। अहिले अलिकता अप्ठ्यारो ठाउँमा आइपुगेको छ, अलिकता सङ्कटबाट गुज्रिरहेको छ। यो हुँदाहुँदै पनि हामी नेपाल र नेपाली जनताको भविष्य हामी उज्जवल देख्छौँ र निकट भविष्यमा जो ठुलो आन्दोलन नेपालमा हुनेवाला छ, जनताका अपेक्षाहरू, जनताका आशाहरूलाई त्यो आन्दोलनले पुरा गर्नेछ। र म सबै जनता, सबै दर्शकहरूलाई यो च्यानल मार्फत चाहिँ अबको आन्दोलनमा अब गोलबन्द हुनुको निम्ति र आफ्नो मुक्तिको निम्ति चाहिँ अगाडि बढ्नको निम्ति म अपिल गर्न चाहन्छु।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यहाँले हेरिसक्नुभयो नेकपा माओवादी वैद्य निकट समूह अर्थात् नेकपा माओवादीका महासचिव रामबहादुर थापा बादलजीसँग गरिएको यो कुराकानी। उहाँसँग गरिएको यो कुराकानीसँगै म कार्यक्रम प्रसङ्गबाट कार्यक्रम प्रस्तोता कृष्ण ढकाल पनि बिदा हुन्छु। नमस्ते।